पावन अवसर डुक्पा छेचेको अवसरमा यहाँहरू सम्पूर्ण भक्तजन एवं समस्त सिक्किमवासीलाई हार्दिक न्यानो शुभकामना दिन चाहन्छु। र विशेष गरेर आजको यो भिडियो स्टेटमेन्टद्वारा हिजोदेखि सिक्किममा नेसनल मेडिकल कमिसनद्वारा सिक्किममा अप्रुभ भएको medical college, under graduate medical college विषय लिएर केही कन्फ्युजनहरू उत्पन्न भइरहेको हामीले देखेका छौँ। र विशेष गरेर हिजो सिक्किमको स्वास्थ्य विभागका मन्त्री उहाँले नेसनल मेडिकल कमिसनले सिक्किममा आउँदै गरेको जुन मेडिकल कलेज छ त्यसको अप्रुभल डिनाइ गर्यो भनेर उहाँले जुन वक्तव्य दिनुभएको छ र त्यो वक्तव्य लिएर र साथमा अन्डर ग्रेजुएट जुन चाहिँ मेडिकल कलेज सिक्किममा आउँदैछ अथवा त्यसको लागि इन्फ्रास्ट्रक्चरहरू रेडी हुने कामहरू भइरहेको छ, त्यो विषयलाई लिएर सिक्किमे समाजको अगाडि हामी केही कुरा स्पष्ट गर्न यहाँ उपस्थित भएका छौँ। सबैभन्दा पहिला यो जुन चाहिँ अप्रुभल डिनाइ गर्यो भन्ने कुरा हाम्रो स्वास्थ्य मन्त्रीले राख्नु भएको छ, यो सत्य कुरा होइन। र यहाँलाई जानकारी दिनुपर्दा आजभन्दा 4 वर्ष अगाडि नै सिक्किममा मेडिकल कलेज स्थापना गर्नुको लागि केन्द्र सरकारले अप्रुभल दिइसकेको हो। र त्यसै अनुरूप आज सोचेगाङ एसटिएनएम अस्पतालको छेउमा तपाईँ हामी कोही पनि जब त्यहाँ जान्छौँ, त्यहाँ एउटा ठुलो स्ट्रक्चर आउँदै गरेको हामीले देखेका छौँ। र त्यो स्ट्रक्चर चाहिँ केन्द्र सरकारको अनुदान राशि लगभग 250 करोड जस्तो पैसा केन्द्र सरकारले सिक्किम सरकारलाई दिएर यो कलेज स्थापना गर्नुको लागि, इन्फ्रास्ट्रक्चर बनाउनुको लागि पहिलोबाट नै अप्रुभल दिएर यो काम लगातार चलिरहेको छ। तर अभाग्यवश हाम्रो सिक्किमको हाम्रो कमी कमजोरीले अथवा सरकारको कमी कमजोरीले अथवा विभागको कमी कमजोरीको कारणले गर्दाखेरि यो 4 वर्षमा पनि जुन इन्फ्रास्ट्रक्चर हुनुपर्ने, जुन इन्फ्रास्ट्रक्चर डेभलप भइसक्नुपर्ने, त्यो हुन नसकेको कारणले गर्दाखेरि र भर्खरै मात्र पनि अप्रेल महिना र जुन महिनामा नेसनल मेडिकल कमिसनबाट मान्छेहरू आएर यसको निरीक्षण गरेर बारम्बार सिक्किम सरकारलाई छिटोभन्दा छिटो यो इन्फ्रास्ट्रक्चर जुन चाहिँ यो भवन बनिँदैछ, यो जुन इन्फ्रास्ट्रक्चर, मेडिकल इन्फ्रास्ट्रक्चर बनिँदैछ, त्यसलाई कम्प्लिट गर्नुहोस्। र उहाँहरूले यतिसम्म पनि छुट दिएको थियो कि तपाईँहरूले सम्पूर्ण इन्फ्रास्ट्रक्चर रेडी गर्नु पर्दैन, तर केवल अनि केवल दुई फ्लोर, एटलिस्ट दुईटा फ्लोर जुन चाहिँ छ त्यसलाई तपाईँहरूले कम्प्लिट गर्यो भने कलेज तपाईँहरूले सुरु गर्नु सक्नुहुन्छ र त्यसको लागि हामी सिरियस छौँ। र तपाईँहरूलाई त्यो कलेज सुरु गर्नुको लागि जब तपाईँहरूले दुईटा फ्लोर कम्प्लिट गर्नुहुन्छ तब हामी पर्मिसन दिन्छौँ भनेर यो उहाँहरूले भनेको थियो। तर अभाग्यवश दुईटा फ्लोर पनि कम्प्लिट नहुँदाखेरि अहिलेको घडी नेसनल मेडिकल कमिसनले केवल लेटर अफ पर्मिसन अथवा यो क्लासेस सुरु गर्ने पर्मिसन मात्रै नदिएको हो। र यसको किन भन्दाखेरि चाहिँ केन्द्र सरकारले यस्तो 250-50 करोड रुपियाँ लगानी गर्दा पनि स्टेट गभर्नमेन्टको तर्फबाट जुन चाहिँ इन्फ्रास्ट्रक्चर रेडी हुनुपर्ने थियो, त्यो इन्फ्रास्ट्रक्चरमा कतै न कतै ढिलाइ भएको कारणले गर्दाखेरि आज हामीले त्यो लेटर अफ पर्मिसन पाउन नसकेको मात्रै हो। र 2024-25 को जुन चाहिँ यो वर्ष छ, यो वर्षमा हामीले चुकायौँ। र यहाँ हामीले के पनि एउटा बुझ्ने कुरा छ भने, जस्तै हरेक वर्ष सिक्किमको नानीहरू झन्डै 500 भन्दा बेसी नानीहरू यसपालि मात्रै, हुन त निटको इक्जाम यसपालि कन्ट्रोभर्सीमा पर्यो र अहिले त्यो सुप्रिम कोर्टको अब्जर्भेसनमा छ, तरै पनि 800 जना, लगभग 800 जना नानीहरूले सिक्किमबाट एनइइटी को एक्जामिनेसन पास गरेको हामीले जानकारीमा पाएका छौँ। र त्यस कारणले हाम्रो आफ्नो मेडिकल कलेज हुनु हो भने, सिक्किममा हाम्रो आफ्नो medical college, government medical college हुनु हो भने चाहिँ त्यसबाट अहिले हेर्नुहोस्, मणिपालमा 50वटा फ्री कोटा अनि 30वटा पेड कोटा, 80 जनाले चाहिँ ठाउँ पाउँछ। तर हाम्रो आफ्नै कलेज हुँदाखेरि चाहिँ हामीले धेरै नानीहरूलाई त्यसभित्र समावेश गर्न सक्थ्यौँ र हामीले एउटा मजबुत मेडिकल ह्युमन रिसोर्स डेभलप गर्न सक्थ्यौँ। तर काहीँ न काहीँ हाम्रो कमी कमजोरीले गर्दाखेरि, विभागको कमी कमजोरीले गर्दाखेरि, काहीँ न काहीँ हाम्रो ढिलाइको कारणले गर्दा यो वित्तीय वर्षमा हामीले लेटर अफ पर्मिसन पाउन नसकेको कुरा सत्य हो। र हाम्रो तर्फबाट सिक्किम सरकारलाई यही बिन्ती गर्न चाहन्छु कि यो मेडिकल अनि एजुकेसनको क्षेत्रमा चाहिँ एउटा सिरियसनेस लिएर तपाईँहरूले काम गरिदिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको राम्रो काममा हामी सदैव साथमा छौँ। र त्यस कारणले तपाईँहरूले यो वर्षभित्र 24-25 भित्र तपाईहरूले इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्ने काम गरिदिनुहोस् र भारतीय जनता पार्टी सिक्किम इकाइको पक्षबाट हामी यो तपाईहरूलाई कटिबद्धता जनाउन चाहन्छौँ कि हामीले जसरी हाम्रो मेनिफेस्टोमा पनि सिक्किमको यसपालि 2024 को चुनावको मेनिफेस्टोमा मेडिकल कलेजको हामीले यसमा समावेश गरेका छौँ, एउटा एजेन्डामा समावेश गरेका छौँ र त्यसरी नै हामी लेटर अफ पर्मिसन ल्याउने, लेटर अफ पर्मिसन सिक्किमलाई ग्रान्ट गर्ने काम हामी गर्छौँ र इन्फ्रास्ट्रक्चरको काम चाहिँ सरकारले गरिदियो भने यो केवल सरकार र भारतीय जनता पार्टीको होइन, तर सारा सिक्किमको नै कल्याण हुनेछ र सारा सिक्किमले नै एउटा मेडिकलको क्षेत्रमा एउटा माइलखुट्टी टेक्न सक्नेछ र हाम्रो जुन चाहिँ ह्युमन रिसोर्स छ त्यसलाई पनि हामीले अझ दक्ष बनाउन सक्नेछ र जति पनि बिमारीहरू एउटा मेडिकल कलेज खुल्यो भने 24 घण्टा त्यो मेडिकल कलेज खुल्ला हुनाले गर्दाखेरि यहाँ बिमारी आउनेहरूको लागि पनि धेरै सुख सुविधा उपलब्ध हुने थियो। तर जे भए पनि हामीले यसपल्ट यसलाई गुमायौं यो वर्षको लागि। तर यो कुनै डिनाइ भएको छैन, अप्रुभल डिनाइ गरेको होइन, तर केवल अनि केवल लेटर अफ पर्मिसन अथवा क्लासेस सुरु गर्नुको लागि पर्मिसन मात्रै नदिएको र त्यो चाहिँ किन नदिएको भन्दाखेरि इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि र यो वित्तीय वर्षभित्रमा हामीले इन्फ्रास्ट्रक्चर रेडी गर्यौं भने अर्को वर्ष 2025-2026मा हामी लेटर अफ पर्मिसन पाउनेछौँ र सिक्किमलाई एउटा मेडिकल कलेज दिएर छाड्ने प्रतिबद्धता जनाउँदछौँ। धन्यवाद।